भारतको ओडिसा राज्यस्थित केओन्झार जिल्लाबाट एउटा यस्तो विरक्त लाग्दो घटना बाहिर आएको छ, जसले मानवता र प्रशासनिक सभ्यतालाई नै गिज्याएको छ। बैंकमा जम्मा भएको रकम निकाल्नका लागि बैंक कर्मचारीहरूले खातावाला स्वयं उपस्थित हुनुपर्ने अडान राखेपछि एक व्यक्तिले आफ्नी मृत बहिनीको कङ्काल नै बोकेर बैंक पुगेका हुन्। के हो घटना? जिल्लाको रायकला क्षेत्रका बासिन्दा जितु मुण्डाकी 65 वर्षीय बहिनी कालरा मुण्डाको गत जनवरी 26, 2026मा मृत्यु भएको थियो। बहिनीको बैंक खातामा रहेको रकम निकाल्न जितु पटक पटक बैंक धाएका थिए। जितुको दाबी अनुसार उनले बहिनीको मृत्यु भइसकेको जानकारी गराउँदा पनि बैंकका कर्मचारीहरूले उनलाई पत्याएनन् र हरेक पटक खातावालालाई नै लिएर आउनु भन्दै फर्काइदिए। बैंकको झन्झटिलो प्रक्रिया र कर्मचारीहरूको रुखो व्यवहारबाट आजित भएका जितुले अन्तत एक चरम कदम चाले। उनले गाडिसकिएको बहिनीको शव उत्खनन गरी त्यसको अस्थिपञ्जर निकालेर सिधै बैंकको काउन्टरमा पुर्याए। बैंकको परिसरमा अस्थिपञ्जर देखेपछि त्यहाँ उपस्थित कर्मचारी र अन्य ग्राहकहरूमाझ भागदौड र त्रासको स्थिति सिर्जना भएको थियो। घटनाको जानकारी पाउने बित्तिकै स्थानीय प्रहरीले हस्तक्षेप गरेको थियो। प्रहरीका अनुसार जितु मुण्डा एक विपन्न र अशिक्षित आदिवासी समुदायका व्यक्ति हुन्। उनलाई बैंकमा हुने इच्छ्याएको व्यक्ति वा कानुनी उत्तराधिकारीको प्रक्रियाबारे कुनै जानकारी थिएन। प्रहरीले भनेको छ, यो घटना निकै दुःखद छ। ती व्यक्तिलाई कानुनी प्रक्रिया थाहा नहुँदा यस्तो हुन पुग्यो। हामीले बैंकसँग समन्वय गरिरहेका छौँ र उनलाई नियमअनुसार बहिनीको रकम दिलाउन मद्दत गर्ने आश्वासन दिएका छौँ। यो घटना सामाजिक सञ्जालमा भाइरल भएपछि ग्रामीण क्षेत्रमा बैंकिङ साक्षरताको अभाव र कर्मचारीहरूको संवेदनशीलतालाई लिएर चर्को आलोचना भइरहेको छ।